बितेको केही समयदेखि लेप्चा समुदायमा फैलिरहेको असमञ्जसलाई हटाउँदै लेप्चा विकास बोर्डका चेयरम्यान एलएस ताम्साङले स्पष्टीकरण दिएका छन्। ताम्साङले आफ्नो स्पष्टीकरणमा आज जसले पनि सेजुमको नाममा लेप्चा समुदाय लगायत अन्य समुदायमा भ्रम अनि अन्यलता फैलाइरहेका छन्, ती सब गलत छन्, जसबारे आगामी 14 दिसम्बर कालेबुङको मेला ग्राउन्डमा आयोजित हुने एक विशाल जनसभामा दस्तावेजहरूका साथ उजागर गरिने बताएका छन्। लेप्चा समुदायका मार्गदर्शक ल्याङसङ ताम्साङ आज सोमबार पालाहाट सेट परिसरमा आयोजित लेप्चाहरूको एक जनसभालाई सम्बोधन गरिरहेका थिए। पालाटारमा इन्डिजिनियस लेप्चा ट्राइबल युथ एसोसिएसनद्वारा आयोजित उक्त सभालाई सम्बोधन गर्दै चेयरम्यान एलएस ताम्साङले लेप्चा समुदायकै केही मानिसहरूको आफू खुसी अनि भ्रष्टाचारी आचरणको कारण आज लेप्चा समुदायमा अन्यलता सृष्टि भएको बताए। तर सत्य सत्य नै हुन्छ अनि सत्य भनेको भगवान हो भन्दै उक्त सत्य अब आगामी 14 दिसम्बरको दिन कालेबुङ मेला ग्राउन्डमा सबैले देख्न पाउने उनले बताएका छन्। उनले उक्त जनसभामा सबैलाई आएर सत्य तथ्य के हो सो बुझ्ने अपिल गरेका छन्। उनले एनआरसी बारे पनि स्पष्ट गर्दै एनआरसी बारे मुख्यमन्त्री ममता ब्यानर्जीबाट विकास बोर्डलाई कुनै निर्देश नआएको र त्यस्तो कुनै निर्देश आएको खण्डमा आफूहरूले पनि स्पष्ट अडान लिने बताएका छन्। कर्मा कुन्चु देङ्मु लेप्चाको अध्यक्षतामा सम्पन्न उक्त जनसभालाई जोहन लेप्चाले सञ्चालन गरेका थिए भने स्वागत सम्बोधन एसोसिएसनका महासचिव निमा लेप्चाले राखेका थिए। जनसभालाई सम्बोधन गर्नेहरूमा आजक ताम्साङ, एडविन लेप्चा, ग्याल्छेन लेप्चा, महासचिव निमा लेप्चा, सभाध्यक्ष कर्मा कुन्चु देङ्मु लेप्चा लगायत चेयरम्यान एलएस ताम्साङ आदि रहेका थिए। जनसभामा धन्यवाद ज्ञापन सङ्गठनका सभापति सुदेन लेप्चाले राखेका थिए।
14 तारिक डिसेम्बर मेलाटारमा अर्को त्योभन्दा ठुलो हाम्रो एउटा मिटिङको आयोजना छ। त्यसमा धेरैभन्दा धेरै रङहरू आउनुपर्छ। किन आउनुपर्छ भने त्यो दिन डकुमेन्ट सहित आइइडी के भन्छ नि होइन, त्यो यस्तो देखाउने एलइडी, त्यो दिन एलइडीमा चाहिँ के भयो, किन भयो, कसरी भयो, कति भयो इत्यादि कुरा चाहिँ साफ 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 तपाईँहरूको लेप्चाहरूको जनताको माझमा हामीले राख्नेछौँ। त्यति बेला तपाईँले चाल पाउनुहुन्छ कि सिचुएसन के रहेछ, कस्तो रहेछ, किन रहेछ, कसरी रहेछ। र यसकारण म यो मञ्चदेखि अहिले तपाईँहरूलाई आह्वान गर्दैछु, तपाईँहरूलाई निमन्त्रणा दिँदैछु, दुईटा हात जोडेर आउनुहोस्, त्यो दिन सुन्नुहोस्, त्यो दिन आफ्नो आँखाले हेर्नुहोस्, आफूले अनुभव गर्नुहोस् सेजुममा यो इल्टामा के भइरहेको छ भनेर, पुम सेजुममा के भइरहेको छ भनेर, ठोम सेजुममा के भइरहेको छ भनेर, क्योङ सेजुममा के भइरहेको छ भनेर तपाईँले हेर्नु जरुरी छ, तपाईँले जान्नु जरुरी छ। अनि यही चाहिँ डेमोक्रेसी हो, यही हो डेमोक्रेसी। तपाईँको अधिकार छ, तपाईँ सुन्नु अधिकार छ। मलाई थाहा छ त्यो दिन पनि यहाँ बाटो छेक छ होला, तर त्यो डर चाहिँ अघि अघि रेनले भन्दै थियो डर त उडाइदियो भन्छ, तर अहिले पनि डराइरहेको रहेछ नि, मैले बुझिहालेँ नि त होइन, मान्छेहरू डराइरहेको रहेछ। जो चाहिँ साँचो छ, जो चाहिँ सत्य छ, अनि सत्य नै भगवान हो भनेर तपाईँले बुझ्नुहुन्छ भने जो साँचो र सत्य छ तपाईँ किन डराउनुहुन्छ, के गर्छ भने 14 तारिक कालिम्पोङ मेला ग्राउन्डमा तपाईँहरूको धेरैभन्दा धेरै, धेरैभन्दा त्यो ग्राउन्ड नै भर्नुपर्छ तपाईँहरूले। र त्यो दिन चाहिँ सत्य के हो भनेर चाहिँ तपाईँहरूको सामनेमा हुन्छ। अनि त्यही मुताबिक, त्यो सत्यको मुताबिक हामीले कदम चाल्नु परेको छ अनि कदम चालिन्छ, सत्य कदम चालिन्छ। अनि रङको रङ मुतन्ची मायल मुसा यो हामी लेप्चाहरूको उद्धार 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 पक्कै हुनेछ भनेर तपाईँले सोच्नुहोला र त्यसमा तपाईँहरूको साथ हुनु जरुरी छ, साथ हुनु जरुरी छ, साथ हुनु जरुरी छ। तपाईँहरूले साथ दिँदैन भने अहिले नै बताइदिन्छु, यो रङ एकदम तपाईँले भन्दैछ नि, यो लाप्चे संसार विध्वंस भएर जानेछ, रहने छैन, तपाईँ रहने छैन, तपाईँको छोराछोरी रहने छैन, हाम्रो भविष्य रहने छैन भनेर तपाईँले बुझ्नुपर्छ। ठोस कुरा भन्दै यो जुन आज 9 डिसेम्बर 2019 को दिन यो पालाहाट बजारमा हामीले एउटा मिटिङ राख्यौँ र यसको खास तात्पर्य चाहिँ विशेष गरेर दूरदराजमा बस्ने हाम्रो गाउँको लेप्चाहरू अनि विशेष गरेर रेन्यूहरू, इभन यङ हाम्रो जो युथहरू छ उनीहरू चाहिँ एकदम कन्फ्युजनमा थियो, के भइरहेछ उनीहरूले नबुझेको थियो। उनीहरूले नबुझ्दा चाहिँ उनीहरूलाई बुझाउनको लागि चाहिँ के हो भनेर बुझाउनको लागि चाहिँ हामी जम्मा भयौँ। अनि तपाईँहरूले मलाई नेपालीमा पनि बोलिदिनुहोस् भन्दाखेरि मैले नेपालीमा पनि मेरो मनको कुराहरू राखेँ होइन, तपाईँहरूले सुन्नुभयो। तर वास्तवमा खास चाहिँ यो जो कन्फ्युजन छ त्यो कन्फ्युजन हटाउनको लागि चाहिँ यो आजको मिटिङ चाहिँ हाम्रो भयो। र कन्फ्युजन भन्नाले हाम्रो श्री राजेन्द्र नै होइन उहाँको नाम, नरेन्द्र, श्री नरेन्द्र तामाङज्यूले जुन प्रश्नै प्रश्न गर्नुभएको थियो, सायद त्यसको अलिकति केही चाहिँ तपाईँहरूले भेट्नुभयो होला।
नरेन्द्र।
र हाम्रो 14 डिसेम्बरमा मेलाटारमा अर्को मिटिङ, ठुलो मिटिङ हुँदैछ र त्यसको लागि पनि यो प्रिपरेसन थियो, बुझ्नुभयो। त्यो जुन ठुलो हाम्रो जो मिटिङ छ लेप्चाहरूको, त्यसको लागि चाहिँ यो प्रिपरेसन फर्स्ट स्टेप चाहिँ यो थियो। अब चाहिँ 14 तारिक चाहिँ मूल मिटिङ चाहिँ त्यहाँ हुन्छ। अनि त्यहाँ चाहिँ मैले सायद नेपालीमा पनि भने होला नि होइन, डकुमेन्टको साथमा चाहिँ हाम्रो कुरा हुन्छ भनेर। र यो हाम्रो लेप्चा जातिलाई जो नबुझेको जुनहरू छ उनीहरूलाई यो काम, यो कुराहरू के हो, कन्फ्युजन के हो, त्यो दिन चाहिँ एकदम
14मा तपाईँले भन्नुहुँदै थियो अघि आफ्नो सम्बोधन अवधि है, प्रोजेक्टरमा देखाइने है, के कुराहरू चाहिँ प्रोजेक्टरमा देखाइने भन्नुभयो, अलिकति स्पष्ट गर्नुहोस्।
त्यही अब यो डकुमेन्ट्सहरू
आजसम्म एमएलडिबीले गरेको कामहरू।
कामहरू इत्यादिहरू त्यहाँ चाहिँ देखाइने चाहिँ छ।
सर, सर्वप्रथम त यो बताइदिनुहोस्, ठिक छ, लेप्चाहरूमा कन्फ्युजन क्रिएट भयो भनेर भन्नुहुँदै थियो। अहिलेसम्म है लेप्चाहरूलाई अगुवाई गर्नेमा तपाईँ नै लिडर हुनुहुन्छ, नेतृत्व गर्ने तपाईँ हुनुहुन्छ कि, त्यसको मतलब यो कन्फ्युजन तपाईँकै अगुवाईमा भइरहेछ भन्नुको मतलब काहीँ न काहीँ तपाईँको फेलुअर हो कि होइन?
Thank you.
तपाईँ हुँदा हुँदै यो कन्फ्युजन किन क्रिएट भयो?
त्यो तपाईँले सत्य कुरा भन्नुभयो होइन, हो। म अहिले के छ भने जो तपाईँहरूलाई थाहा हुन्छ या हुँदैन, जो इल्टा भन्ने छ होइन, इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसन, उनीहरूले चाहिँ हाम्रो गाउँघरको हाम्रो सारा लेप्चाहरूको चाहिँ उनीहरूले एडमिनिस्ट्रेसन हेर्ने। हामी जो एमएलडिबी छ यो त एउटा सरकारको सानो अङ्ग हो। अनि यो दुईटामा चाहिँ अलिकति सायद हाम्रो लेप्चाहरूले नबुझेर एमएलडिबीलाई अलिकति अलिक दबावमा पार्ने कोसिस चाहिँ भएको थियो र त्यो दबावमा पार्दा चाहिँ सायद मैले अलिकति बोलिनँ होला। अनि मैले अघि पनि भन्दै थिएँ, साइलेन्स is golden भनेर। साइलेन्सको आफ्नै भाषा छ है। र मेरो फेल्युर भनेर तपाईँले मलाई भन्नुभयो, त्यो चाहिँ मेरो विचारमा गलत हो। र साइलेन्समा जुन म्यासेज जान्छ त्यो एकदमै ठुलो हुन्छ भनेर तपाईँहरूले बुझ्नुपर्छ।
सर सुन्नुहोस् न, तपाईँले अघि भाषणमा आफ्नो सम्बोधन अवधि भन्नुहुँदै थियो, अरूकोबाट पनि सुन्ने है, रोङ्लीको पैसाहरू हिनामिना भयो। अहिले तपाईँ आफै दाबी गर्नुहुँदै थियो जति पनि बजेट हुनुहुन्छ म अथोरिटी हो, म साइन गर्छु भन्नुभयो। कसरी तपाईँले साइन नगरिकन यो रोङ्लीको हरिसापहरू कसरी हिनामिना भएको छ भन्ने कुराहरू अगाडि आइरहेको छ।
होइन, रौलीको हिनामिना होइन कि मैले भन्न खोजेको चाहिँ जति पनि पैसा आउँछ, जो हामीले जो पैसाहरू प्रोजेक्ट्समा लाउँछौँ त्यसको जो रिपोर्ट आउँछ त्यसको हामीले युसी भन्छ नि, युसी भनेको बुझ्नुहुन्छ? यो यसमा चाहिँ फाइनल्ली चाहिँ मैले नै साइन गर्नुपर्छ। मैले के भन्न भनेको हो भने सबै जिम्मेवारी चाहिँ मैले काँधमा लिएको छु भनेको, बुझ्नुभयो?
होइन, तपाईँभन्दा अघिल्लो वक्ताहरूले भन्नुभयो कति हिनामिना भएको छ, हाम्रो पैसा गयो, अन्डा बेचेको पैसाहरू गयो।
ल, त्यो अर्को कुरा होइन, त्यो त अलिकति तपाईँले बुझ्नु, त्यो चाहिँ उनीहरूले चाहिँ देप्तमको कुरा गरेको क्या।
लास्टमा अथोरिटी त तपाईँले साइन गर्नुपर्ने कुराहरू आइरहेछ है।
देप्तम भनेको चाहिँ हाम्रो लेडिजहरूको एउटा अर्गनाइजेसन छ, अनि त्यसको लागि चाहिँ उनीहरूले महिनाभरि पैसा उठाउँछन् र त्यो पैसाको हिसाब चाहिँ कहाँ गयो के भयो भनेर चाहिँ सोधेको, त्यो चाहिँ एमएलडिबीसँग चाहिँ सरोकार छैन।
तर तपाईँले आफ्नो स्पिचमा जुन लेप्चा भाषामा भन्नुभयो 40-45 करोडको जुन कुरा गर्नुभयो, अब त्यो के कुरा हो, त्यो के थियो सर?
जो हामीलाई बङ्गाल सरकारले पैसा दिन्छ, एभरेज 40 करोड दिन्छ। We are very lucky in the yearly नि।
yearly?
र त्यो पैसाको लागि चाहिँ म गएर चाहिँ अब मै चाहिँ रिप्रेजेन्टेटिभ छु नि होइन, मैले चाहिँ उहाँहरूलाई बिन्ती गर्नुपर्छ, हात जोड्नुपर्छ, विनम्र हुनुपर्छ। एउटा कल्चर र सिभिलाइज्ड भन्ने कुरा गरेँ नि मैले होइन, त्यो तरिकाले चाहिँ हामीले काम गर्नुपर्छ। गएर यो भएन ऊ भएन भनेर धर्ना दिएर डिएमलाई धमास दिएर त भएन नि त, बुझ्नुभयो? मैले त्यता कुरा गर्दै थिएँ क्या। र हामीले मलाई त त्यो सबै वरि छैन नि होइन, मैले पेन्सन पाउँछु, म ढुक्कै छु होइन, तर मैले त मेरो जनताको लागि, मेरो जो पछाडिएको जो लेप्चाहरू छ गाउँघरमा, अनि उनीहरूको छोराछोरीहरूको शिक्षाको लागि इत्यादि चाहिँ मैले सोचेर यो काम गरेको। अनि यो काम गरेको त अहिलेदेखि होइन, तपाईँहरू सायद
ठिक छ, ठिक छ सर।
होइन थाहा छ, उहिलेदेखि गरेर आएको कि त्यसले गर्दाखेरि
कि एनआरसीको बात हुन्छ, अब एनआरसीको बारेमा तपाईँको स्ट्यान्ड मलाई क्लियर गरिदिनुहोस्। जो सेजुमले भनेर भन्दैछ, सिएम मुख्यमन्त्री ममता ब्यानर्जीले जुन एनआरसीको बारेमा स्ट्यान्ड लिनुभएको छ त्यही स्ट्यान्डलाई चाहिँ हामी सेजुमले समर्थन गर्छौँ भनेर उहाँहरूको स्ट्यान्ड क्लियर छ। अघि दुईपल्ट उहाँहरूले जनसभा पनि गरिसक्यो, र्याली पनि गरिसक्यो। त तपाईँहरूको स्ट्यान्ड चाहिँ के हो?
हाम्रो स्ट्यान्ड हामीले सिएमलाई हामीले 200% सपोर्ट गर्छौँ होइन। तर उहाँले भनिसक्नु भएको छ यो बङ्गालमा एनआरसी हुँदैन, सुर्ता नगर्नुहोस्, उहाँले भनिसक्नु भएको छ। र उहाँबाट चाहिँ हामीलाई चाहिँ ल यो एनआरसी यस्तो हो र तिमीहरूले चाहिँ यसको लागि यस्तो गर भनेर निर्देशन त आएको छैन नि, बोर्डलाई त आएको छैन नि त। म त बोर्डको मान्छे हो नि त, म त बोर्डको चेयरम्यान हो नि त होइन। उहाँबाट निर्देशन आएको छैन नि। तब निर्देशनै आएको छैन भने चाहिँ उहाँले निर्देशन हामीलाई निर्देशन पाएपछि त हामी त तुरुन्त हामी ग्राउन्डमा निक्लिन्छौँ नि, त्यसमा त दुई कुरा छैन नि। त यो हामी लेप्चा बोर्ड मात्रै होइन, सारा बोर्डले त्यही भनिरहेको छ। किन बोर्डहरू आएनन् त? सेजुम भन्ने यो इल्टाले सेजुमको नाम अर्को दिएर बोलायो नि त होइन, उनीहरू किन आएन त? प्रश्न गर्नुहोस् न उनीहरूलाई पनि।
अच्छा, लेप्चा जातिमाथि अन्तर्कलह सुरु भएको हो ठान्नुहुन्छ तपाईँ?
ठिकै छ सर।
म ठान्दिनँ, अन्तर्कलह होइन।
अन्तर्कलह ठान्नु एक पक्ष तपाईँहरूको छुट्टै एनआरसी गरिरहेछ, लेप्चाहरूले एनआरसीदेखि विभिन्न माग गरिरहेछ, तपाईँहरू यो भोटलाई सम्हालेर अगाडि लानु भइरहेछ है, या दुई गुट निक्लिरहेछ है?
होइन, दुई कुरा होइन, दुई कुरा चाहिँ के हो भने मैले अघि त्यो कुरा तपाईँहरूलाई साफ पनि गरेँ। सेजुम इल्टा भनेको एउटा एसोसिएसन हो, बोर्ड भनेको गभर्मेन्टको एउटा सानो अङ्ग हो। बोर्डको आफ्नै रुल्स रेगुलेसन हुन्छ। हामीले सरकारको जो रुल्स छ, प्रोसिजर छ, सिस्टम छ, रेगुलेसन छ, त्यसलाई मान्नै पर्छ। त्यो अनुसार हामी हिँड्छौँ नि त। हामीले खुसी खुसी गर्न सक्छौँ? सक्दैनौँ नि त। सेजुमले त्यो इल्टाले जे भने त्यही हामीले गर्न सक्छौँ? सक्दैनौँ नि त। हामी त आफ्नो एउटा निर्देशन छ नि त, त्यो निर्देशनभित्र बसेर चाहिँ लेप्चाहरूको सेवा गर्ने, लेप्चाहरूको विकास गर्ने हाम्रो मूल काम हो।
अच्छा, लेप्चाहरू जुन छ पहाडको है, यहाँ पहाडको इनहेबिटेन्ट माने ओरिजिनल इनहेबिटेन्ट हो, यहाँको मूल रैथाने हो भनेर तपाईँहरूले खुद भन्दै आउनुभएको अनि दस्तावेजहरूले पनि यो कुरोलाई पुष्टि गर्दै आइरहेको कुरा हो।
एक्ज्याक्टली।
जहाँसम्म छ एनआरसीको कुरा छ, एनआरसीको बिहाइन्ड the motive जुन छ, जो यहाँको मूल रैथानेहरू छ उनीहरूलाई सुरक्षा दिनुपर्छ अनि जो बाहिरबाट अनुप्रवेश भएर आएका छन् उनीहरूलाई यहाँबाट बाहिर निकाल्नुपर्छ भन्ने चाहिँ एनआरसीको मूल मोटिभ हो। यदि यो मोटिभ हो भनेदेखिको, मूल मोटिभ एनआरसीको हो भनेदेखिको तपाईँहरू जुन छ मूल रैथानेको क्लेम गर्नुहुन्छ, त्यसको मतलब तपाईँहरू यसलाई सपोर्ट गर्नुहुन्छ कि विरोध गर्नुहुन्छ तपाईँको?
हाम्रो मुख्यमन्त्रीले जुन कुरा भन्नुभएको छ कि एनआरसी लागू हुँदैन भनेर, होइन? अनि मेरो एउटा सानो विचार होला, जो यो पृथ्वी छ, जो यो संसार छ, यो सबैको लागि हो है। भगवान्ले यो यही लागि यति हो भनेर कहिले पनि भनेको छैन। यो सबैको यो संसार हामी मानिसको लागि मात्रै होइन, पशु पक्षी किरा फट्याङ्ग्रा सबैको लागि यो संसार हो।
तर एनआरसीले त खालि भारत वर्षको मानचित्रलाई मात्रै डिफाइन गरिरहेछ नि सर।
हो नि त। अब त्यही अब आफ्नो आफ्नो विचार रहेछ नि त, होइन? तर अब छोटो विचार गरेको छ भने छोटै हुन्छ, ठुलो विचार गरेको छ भने ठुलो हुन्छ। तर अब यो भारत भन्ने यो जो भारत माता छ, यो त एकदम ठुलो कुरा हो, ठुलो देश हो। र हामी सबैलाई चाहिँ यसमा एका दुस्रामा प्रेमको भावनाले हामी बस्नु सक्नुपर्ने, हामी जिउन सक्नुपर्ने अधिकार त छ। तर अब त्यसमा अब पोलिटिक्स आउँछ, यो चाहिँ पोलिटिक्स आएरै यस्तो भएको। मैले
अच्छा सर, यो 14 डिसेम्बरको तपाईँहरूको मेलाटारमा भइरहेको छ है, त्यो दिन तपाईँहरूको अर्को विङ छ जस्तो विपरीत ध्रुवीहरू छ, उहाँहरूलाई निमन्त्रणा गर्नुहुन्छ?
गर्नुपर्छ, आउँछ भने त उहाँहरूलाई पनि एकदम स्वागत छ। उहाँहरूले पनि सुन्नुपर्छ, उहाँहरूले पनि देख्नुपर्छ, उहाँहरूले पनि हेर्नुपर्छ।
अच्छा, तपाईँहरूको यो सङ्गठन चाहिँ इल्टा बाई इल्टा चाहिँ छैन यो सङ्गठनमा तपाईँहरूको?
कुन चाहिँ सङ्गठन?
यो अब जुन चाहिँ सेजुमले यो प्रोग्राम गरिरहेको छ यसमा इल्टा चाहिँ एड छैन तपाईँहरूको?
यो जुन चाहिँ यो प्रोग्राममा भन्नुभएको आजको प्रोग्राम,
होइन, मेला ग्राउन्डमा गर्ने प्रोग्राम
ए यो त यो चाहिँ हाम्रो युथ जो छ 14को उहाँहरूले नै गर्नुहुँदैछ।
14को पनि। अच्छा, तपाईँलाई युथलाई एउटा क्वेसन गरिरहेको छु। अघि यहाँ एउटा स्पिचमा आयो 4 दिनभित्र यो कुरा माफी माग्नुपर्छ, चेयरम्यानलाई आएर माफी माग्नुपर्छ झट्टै भन्ने, अनि हामी यो मान्दैनौँ भन्ने कुरा आइरहेको छ। तपाईँको स्ट्यान्ड यही हो?
यो जुन चाहिँ माफी माग्ने विषय छ, यो जुन प्रकारको कुराकानी भइरहेको छ, अब यसमा त मलाई लाग्छ उहाँहरूले जुन प्रकारले हाम्रो पूर्व वक्ताले बात गर्नुभयो, यो कुरालाई माफी माग्नै पर्छ भन्ने त म चाहिँ देख्दिनँ। किनभने उहाँहरूले यदि भुल गरेको छ, के गरेको छ, त्यो त हामीले यो के भन्छ माइकमा आएर माफ माग्ने इत्यादि गर्ने कुरै होइन, होइन? यो हाम्रो बिचको कुरो हो, यो हामी बिचमै मिलाउने हामी प्रयास गर्छौँ यहाँको तर्फबाट। हजुर।
हाउस फर अल परियोजनालाई लिएर तेस्रो चरणमा जम्मा 650 जना लाभार्थीहरूलाई विभिन्न वार्डद्वारा चयनित गरेका छन्। नगरपालिका कार्यालयमा आज 9 दिसम्बरको दिन उक्त लाभार्थीहरूलाई ब्याङ्क खाता खोल्न प्रबन्ध गरेका थिए भने युवा युवती तथा बुजुर्गहरू लाइनमा आफ्नो पालोमा रुपियाँ 10,000 नयाँ खाता खोली बुझाउने क्रममा प्राय देखा परेको थियो। कतिपय लाभार्थीहरू भने फर्म भरे तापनि ब्याङ्क खाता खोली रकम बुझाउन आज नसकेको खण्डमा नगर अध्यक्षले 11 दिसम्बर बुधबारसम्ममा समय दिएको छ। उल्लेखनीय 7 दिसम्बरको दिन girls high secondary school centenary हलमा सोही विषयलाई लिएर नगरपालिकाद्वारा अगुवाई जानकारी कार्यक्रम राखेका थिए।
तपाईँ हाउस फर अलको लागि आउनुभएको? पैसा डिपोजिट गर्नुभयो?
यहाँ
कति हजार ल्याउनु भएको छ?
1000 ए 10,000 1000।
10,000। हजुर, तपाईँलाई यो हाउस फर अलमा घर बनिनु पाउने आशा कतिको लागिरहेछ?
खै आशा त लागिरहेको छ, जति सक्दो छिटो। म चाहिँ कस्तो गतिमा छु हो, तपाईँले देख्नुभयो भने छक्कै पर्नुहुन्छ कस्तोमा बसेको छु म। न यता सर्नु पाउँछु न उता हट्नु पाउँछु, केही त ऊ छैन क्या। राति 12 बजी उठेर भित्री भित्र पानी निकाल्नुपर्छ बाहिर।
घरमा गएको छ?
आमा छोरी मात्रै छु अहिले, म एक्लै आएको, लाठी छोरी छ हो।
अहिले तपाईँ एक्लै आउनुभएको?
म चाहिँ भन्छ जति सक्दो छिटो भइदियो भने राम्रो हुन्थ्यो भनेको नि। अब यो बर्खामा त बस्नु सक्दिनँ।
घरको लागि।
घरको लागि। घरको लागि के आवेदन के के बुझाउनु भयो तपाईँले?
हजुर, सबै बुझायो, आधार कार्ड, आइडेन्टिटी कार्ड, धुरी खाजना, अन्त अब चाहिँ पैसा बुझाउनु।
के के बुझाउनु पर्यो? पैसा कति बुझाउनु पर्ने?
पैसा 10,000। मेरो त म गरिब मान्छे नानी, मेरो त बुढिया छैन, मेरो त धुरी खाजनाको घर छ, तर घर छैन, थुप्रै घर छ। त्यसले गर्दा सरकारले दया गरोस् मेरो माथि हो। सरकारलाई केही परेछ भने म पनि सरकारमाथि उभिन्छु।
अहिले कति रुपियाँ बुझाउनु पर्यो तपाईँहरूले? कति रुपियाँ?
1000 रुपियाँ।
1000।
10 होइन, 10,000। 10,000। कस्तो 1000 भनेको? 10,000।
पहिला 25,000 थियो बुझाउनु पर्ने है। यो पालि पहिला पालि है जो फर्स्ट लटहरूले बनायो है, यो पालि त 10,000 गरिदिएको छ। कतिको तपाईँहरूलाई यसमा राहत कतिको मिल्यो जस्तो लाग्छ?
एकदमै कम्ती लागेको छ नि, राम्रो लागेको छ हो। अब सरले बुझिदिनु भएको।
यो घर हाउस फर अलमा जसले बनाउनु दरकार छ है, उनीहरूको लागि यो घर चाहिँ कहिलेसम्म बनिनु पर्ने आशा लागेको छ तपाईँहरूलाई? आज त फर्म भर्नुहुँदैछ।
छिटै हुने अब आशा लागेको छ।
र यसमा नियमहरू पनि रहेछ धेरै है, त्यो नियमहरूलाई पालन गर्नु तपाईँहरूलाई त्यसमा केही कुनै अप्ठ्यारो लागेको छ?
लागेको छैन एकदम।
भएको कुन नम्बर वार्ड?
15 नम्बर।
आज 15 नम्बर वार्डबाट हाउस फर अलको यो घरको परियोजना जुन चाहिँ आइरहेछ, नगरपालिकाले भट्टाभट दिइरहेछ, यसको नियमहरू सुन्दाखेरि तपाईँहरूलाई कतिको सजिलो असजिलो कस्तो लागिरहेछ नियमहरू?
हजुर, राम्रै लागिरहेछ, सजिलै हो यो, सबैको घर बनिँदैछ।
अहिले तपाईँ पैसा बुझाउनु भएको?
हजुर, बुझाउनु।
तपाईँलाई कतिको आशा लागेको छ घरलाई लिएर?
अब प्रायः जसो सबै घर बनिँदै आउँदैछ होइन। फर्स्ट लटको पनि प्रायः जसो बन्ने होइन, सेकेन्ड लटको प्रायः जस्तोको अब छत बनिँदैछ, अब यो थर्ड लट भन्दैछ। अब यो थर्ड लटको चाहिँ कस्तो के हुन्छ थाहा छैन, फर्स्ट र सेकेन्डको चाहिँ हुँदैछ। गभर्मेन्टले त्यति गरिदिएकै छ, अब खुसी नै छौँ हामी।
तपाईँहरूलाई कतिको आशा लाग्नु भएको छ अब?
अब यो फर्स्ट र सेकेन्डको आशा अनुसारले त अब यो लास्टको पनि आशा छ है, बनिदिन्छ भनेर है। अब यत्रोजना आउनु भएको छ र आशाले नै आइएको छ, हो क्या त, अनि आशा पुरा छ।
15 नम्बरबाट। हाउस फर अलको विगत दिनमा तपाईँले घरहरू बनेको टिभी न्युजमा देख्नुभयो होला है, र अहिले चाहिँ धेरै मात्रामा आज फर्म भर्नु देखिरहेको छ है, तपाईँहरूले पहिला चाहिँ किन नभर्नु भएको?
हामीले भन्नुभएको, हामीले पहिल्यै चाहिँ किन नभरेको भन्दाखेरि चाहिँ अब के भन्नु, अब कतिवटा अब यस्तो अब हामीलाई थाहै थिएन अब यसरी पाउँछ भनेर, अनि जब थाहा पाएर चाहिँ यसरी भर्न आएको र अब आज चाहिँ पास भयो।
कसरी थाहा पाउनु भयो?
अब हाम्रो दिदीले, वार्ड कमिसनरले हामीलाई भन्नुभयो यस्तो यस्तो आएको छ, अन्त के तिमीहरूलाई उयो हुन्छ भनेर चाहिँ उहाँले सोध्नुभयो र अब हामीले चाहिन्छ भनेर चाहिँ अब भरेको।
यो कामलाई लिएर नगरपालिकाले जुन पाइला चालेको छ है, कतिको तपाईँलाई?
एकदमै हामी खुसी छौँ, एकदमै खुसी छौँ, अनि एकदमै राम्रो लागिरहेको छ। अनि हामी यही आशा गर्छौँ अब आउनेवाला दिनहरूमा अझै धेरैले पाओस्, जसलाई चाहिँ खाँचो छ, जो चाहिँ निडी छ।
तपाईँको के प्रब्लम भयो? तपाईँ कुन नम्बर वार्डबाट आउनुभएको?
हजुर, ए, म 16।
तपाईँ कुन नम्बर वार्डको? 16। तपाईँको नाम?
लोकबहादुर। लोकबहादुर।
लोकबहादुर के हो?
सुन्दास।
प्रब्लम के भयो उहाँको?
होइन, ऊ चाहिँ एक दुई दिनमा अकाउन्ट खोल्छ।
पैसा जम्मा भएको छैन, अस्ति नानीहरू भयो।
एक दुई दिनमा पैसा एरेन्ज गर्छ अरे के?
पैसाको प्रब्लम भइरहेछ मलाई।
पैसाको प्रब्लम।
अलिकति 2-4 दिन टाइम लाग्छ।
र अहिले तपाईँ चेयरम्यानलाई भेट्नु भएको?
हजुर हजुर।